Welcome guys, नयाँ नयाँ टेक्निकल टिप्सहरू पाउनको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको बेल आइकन थिच्न नबिर्सिनुहोला। नमस्कार, म बोल्दैछु जीवन धिताल। आज म तपाईलाई इमो, जो चाहिँ हामी माझ पपुलर रहेको छ च्याटिङ एप्लिकेसनको रूपमा, त्यसमा रहेको सेक्रेट टिप्स र तपाईलाई थाहा भएको पनि हुनसक्छ, थाहा नभएको पनि हुनसक्छ, त्यसमा रहेको केही इम्पोर्टेन्ट फिचरको बारेमा डिस्क्राइब गर्दैछु। फर्स्टमा तपाईले इमो ओपन गर्नुहोस्। इमो ओपन गर्नुभयो भने तपाईको यहाँनिर यस्तो देखाउँछ है। अनि तपाईको यो प्रोफाइलमा जानुहोस्, प्रोफाइल पिक्चरहरू हेर्न सक्नुहुन्छ। तपाई यहाँ तल यहाँनिर हेर्नुहोस् त, यो सेटिङ तीनवटा धर्का गरेको मेनु अप्सन छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गर्नुभयो भने तपाईको यहाँ सेटिङ भन्ने अप्सन आउँछ। यहाँनिर हेर्नुहोस् त, यहाँनिर सेटिङ भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुहोस्। अनि सेटिङ भन्ने अप्सनमा आयो भने म तपाईलाई पहिलो टिप्स भनेको च्याटिङको बारे, च्याट र म्यासेजको टिप्सहरू बताउँदैछु। त्यसमा चाहिँ यो प्राइभेसी भन्ने अप्सन छ। यसमा चाहिँ के के फिचर, के के गर्न मिल्छ, के के तपाईले थाहा नभएको फिचरहरू छ, त्यसको बारेमा म बताउँदैछु। प्राइभेसीमा क्लिक गर्नुहोस्। अनि यहाँनिर यो रियल टाइम फर्स्टदेखि नै हेर्नुहोस्, यो लास्ट सिन भन्ने अप्सन छ नि, यो लास्ट सिन भनेको जस्तै तपाईले यताबाट म्यासेज पठाउनु भयो कसैलाई र उसले उताबाट तपाईको म्यासेज कहिले हेर्यो भन्ने बारेमा चाहिँ जानकारी दिन यो अप्सन काम लाग्छ। अब यो कहिले हेर्यो भनेर सबैलाई जानकारी दिन छ भने एभ्रीवानमा राख्नुहोस्, हैन? यदि छैन भने माई कन्ट्याक्टमा राख्नुहोस्। यसमा चाहिँ तपाईको फ्रेन्डहरू, तपाईको एड लिस्टमा भएको फ्रेन्डहरूले मात्रै हेर्न पाउँछ। अनि तपाईको यो नोबडी भन्ने अप्सन छ, योमा चाहिँ तपाईले लास्ट सिनमा कहिले हेर्नुभयो भनेर कसैले पनि पत्ता लगाउन सक्दैन। त्यसको लागि चाहिँ नोबडीमा राख्नुभयो भने तपाईले उताबाट अरूले पठाएको म्यासेज अथवा तपाईले उता अरूलाई पठाएको म्यासेज लास्ट सिन कहिले हेऱ्यो, लास्ट अनलाइन कहिले थियो भन्ने त्यो म्यासेज देखाउँदैन है, यो नोबडी भन्ने अप्सनबाट। अनि तपाईको प्रोफाइल पिक्चर अब को कोलाई हेर्न दिने, को कोलाई हेर्न नदिने भन्ने बारेमा चाहिँ यो प्रोफाइल फोटो भन्ने अप्सन छ। यहाँ क्लिक गर्नुभयो भने एभ्रीवानमा राख्नुभयो भने तपाईले सर्च गर्ने सबैले तपाईको प्रोफाइल पिक्चर हेर्न सक्छ। माई कन्ट्याक्टमा राख्नुभयो भने तपाईको फ्रेन्डहरूले मात्रै हेर्न सक्छ, जो जो तपाईको इमो फ्रेन्डमा एड छ तिनीहरूले मात्रै हेर्न सक्छ र सर्च गर्ने मान्छेले हेर्न सक्दैन। नोबडीमा राख्नुभयो भने तपाईको फ्रेन्ड अनि फ्रेन्डभन्दा बाहिरका जसले तपाईलाई सर्च गरेर एड गर्न खोज्दैछ उनीहरूले पनि तपाईको प्रोफाइल पिक्चर हेर्न सक्दैनन्। अनि त्यसै गरी रिड यो रिसिप्ट भन्ने अप्सन छ, यसमा चाहिँ एभ्रीवानमा राख्नुभयो भने सबैजनाले त्यो हेर्न सक्छ। माई कन्ट्याक्टमा राख्नुभयो भने तपाईको साथीहरूले मात्रै र नोबडीमा राख्नुभयो भने तपाईले मात्रै हेर्न सक्नुहुन्छ, अरूले हेर्न पाउँदैनन्। अनि यो रियल टाइम च्याट भन्ने छ नि, जो चाहिँ तपाईले म्यासेज पठाउँदा अथवा सामान्य तरिकाले उताबाट कसैले च्याट गर्दैछ भने के के टाइप गरिरहेछ त्यो म्यासेज आइ नपुग्दै टाइप गरेको चिजहरू देखिन्छ नि, त्यो चाहिँ रियल टाइम च्याटले देखाउँछ। यदि तपाईले टाइप गरिरहेको कुरा अरूले नहेरोस् भन्न चाहनुहुन्छ र एकैचोटि म्यासेज पुगी सेन्ड गरिसकेपछि मात्रै थाहा पाओस् भन्न चाहनुहुन्छ भने यो टिक मार्क्स यहाँनिर चेकबक्स छ नि, यो टिक मार्क्स यो हटाइदिनु भयो भने उनीहरूले हेर्न पाउँदैनन्। तपाईले टाइप गरेर म्यासेज पठाइसकेपछि मात्रै पाउँछन्। जो चाहिँ तपाईले टाइप गरिराख्दा जस्तै MERO type गर्नुभएको हुन्छ, उता देखाइरहेको हुन्छ MERO type गरेको, फेरि काटेको पनि देखाउँछ, त्यो चाहिँ यो अप्सनको काम हो। यहाँनिर रियल टाइम च्याट यो हटाउनु भयो भने, यो टिक हटाउनु भयो भने त्यसले तपाईको देखाउँदैन म्यासेज। अनि प्राइभेसीको कुरा गरेपछि अब हामीले च्याटको कुरा गर्दैछौँ। जस्तै यो डिलिट च्याट हिस्टोरी भन्ने अप्सन छ यहाँनिर, यसबाट तपाईले यसमा क्लिक गर्नुभयो भने यहाँनिर सबै च्याट हिस्टोरी डिलिट गर्न चाहनुहुन्छ भन्छ, यस डिलिट गर्नुभयो भने तपाईको च्याटमा भएको कसैसँग भएको कुराहरू सबै डिलिट हुन्छ र कसैसँग भएको कुराहरू पनि त्यहाँ रहँदैन, सबै एकैचोटि म्यासेज डिलिट हुन्छ। अनि यो इमो अकाउन्ट सेटिङ भन्ने छ नि, यहाँनिर यो इमो अकाउन्ट सेटिङ भन्ने, यसमा जानुभयो भने तपाईले प्रोफाइल पिक्चर यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ है। अनि अथवा तपाईको फोन नम्बर यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। इमोको फोन नम्बर यहाँ क्लिक गरेर यसरी तपाईको नम्बर यसरी यसरी हानेर चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी मैले चाहिँ यो अहिले चेन्ज गर्न चाहिनँ। त्यसै गरी अब तपाईको इमो अकाउन्ट डिलिट गर्नु छ भने यो डिलिट your इमो अकाउन्ट भन्ने अप्सन छ नि, यसमा गएर तपाईको इमो अकाउन्ट सधैँभरिको लागि डिलिट गर्न सक्नुहुन्छ। तर डिलिट गर्नको लागि तपाईको इमोमा जुन नम्बर छ त्यो नम्बर त्यहाँ हानेर तपाईले ओके गर्नुभयो भने तपाईको इमो अकाउन्ट डिलिट हुन्छ। तपाईले इमोको नाम चेन्ज गर्नु छ भने रिक्वेस्ट नेम चेन्ज भन्ने यहाँनिर अप्सन छ, त्यहाँ क्लिक गरेर फर्स्ट नाम के राख्न चाहनुहुन्छ, र लास्ट नाम तपाईँको थर के राख्न चाहनुहुन्छ त्यो राखेर यहाँ यो टिक मार्क्समा लाउनु भयो भने तपाईँको नाम चेन्ज हुन्छ। अनि त्यसै गरी अर्को अप्सनको लागि तपाईँको यहाँनिर क्लच च्याटहरू सेट गर्न सक्नुहुन्छ। यहाँनिर क्लच च्याट भन्ने अप्सन छ। यसमा चाहिँ तपाईँले चाहिएका साथीहरूको लागि तपाईँले क्लच च्याटहरू फिट गरेर सेट गरेर नजिकका फ्रेन्डहरूसँग च्याट गर्न सक्नुहुन्छ। अब यो बाहेकका अरू फिचर भनेको तपाईँको।